हामी कस्तो हुँदै गयौँ भन्दाखेरि त हामी त अब मटेरियलिस्टिक हुँदै गयौँ। भन्नुको मतलब पैसासँग मात्रै सरोकार राख्न थाल्यो मान्छेले, होइन? पैसा राम्रो मिल्यो भने जे पनि गर्ने, होइन? मान्छेलाई काट्ने मार्नेदेखि लिएर आफ्नै आफन्तलाई बेचबिखन गर्ने घटनाहरू पनि हामीले सुनिरहेछौँ नेपालमा, होइन? खोइ त माया कहाँ हरायो, खोइ आदर। त्यसले गर्दाखेरि त्यो मानवीयतालाई बचाइराख्नका लागि हजारौँ हजार वर्षसम्म थियो हाम्रो यो सभ्यतालाई बचाइराख्नका लागि सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु खोजेको, है? र त्यहाँनिर चाहिँ हामीले थुप्रै कुरा अन्य कुराहरू पनि हामी बनाउँछौँ। त्यो मूर्ति मात्रै फगत बन्ने, एउटा फोटो खिच्ने आउने भन्ने हुँदैन, होइन? सो मेनी थिङ्स त्यहाँनिर हुन्छ सिक्नका लागि, हेर्नका लागि, होइन? सबै कुरा। र त्यो चाहिँ हामीले धरानमा बनाउन खोजिरहेका छौँ र त्यसको लागि हामीलाई निकै ठुलो धनराशिको खाँचो परिरहेको कारणले गर्दाखेरि हामीले संसारैभरि सहयोगको आह्वान गरेका छौँ र सहयोग प्राप्त पनि भइराखेको छ, है? र कामले जोड्छ क्या, काम भएन भने जोडिँदैन, है? यो कामले हामी सबैलाई जोड्यो, हेर्नु त। सुम्निमा र पारुहाङको मैले त्यो प्रतिमा बनाउने भन्ने जुन एउटा अभियान सञ्चालन नगरेको भए, है, तपाईँहरू किन आउनुहुन्थ्यो धरान, होइन? के को लागि आउने, के को लागि आउने, किन जाने, अर्को ठाउँलाई किन भेट्ने, है भन्दाखेरि अहिले हामी पूर्व पश्चिम सबै देश विदेश सबैतिरबाट चाहिँ यो कुराले चाहिँ हामी जोडिराखेको छ। मेरो
होइन पर्दैन,
होइन, तपाईँ यता आउनु, यहाँ आउनु तपाईँ।
होइन, हुन्छ हुन्छ। जनताहरूले मिलाएपछि म किन गर्नु, होइन? जनताले माग हो नि त, जनताहरूको यसरी बस भनेर माग भएपछि म त जहीँ बसे पनि भयो नि, होइन? यहाँ उपस्थित हाम्रो मेयर साहबज्यू, यस धरानका उदयमन र यहाँ उपस्थित डनकास्टर नेपाली युथ ग्रुपका तर्फबाट आउने पाहुना वर्गज्यूलाई र सबै मिडियाज्यूहरूलाई मेरो सदा गर्ने ड्युटी अनुसार र मैले यो धरानको लागि उदाउनको लागि आफ्नो रीतिरिवाजको सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो, सेवारो। र आज डनकास्टर नेपाली युथ ग्रुप युकेबाट चाहिँ सहयोग आएको छ। यो सहयोग चाहिँ सुम्निमा पारुहाङको लागि भनेर उहाँहरूले पठाउनु भयो। उहाँहरूलाई धेरै धन्यवाद। त्यहाँ त हाम्रो नातागोताहरू धेरै छन्, कोही सम्धिनाहरू छन्, कोही सोल्टीहरू छन्, कोही बुहारीहरू छन्, कोही दाजुभाइ छन्, कोही भाइ भतिजा छन्, कोही गुरुजीहरू छन्। सबैलाई म गुरुजीहरूलाई सल्युट गर्दै यहाँ बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यहाँबाट फेरि पनि सेवारो भन्न चाहन्छु, सेवारो। र यो डनकास्टर नेपाली युथ ग्रुपबाट उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको रहेछ 1,01,000। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले एकचोटि जोरदार ताली दिनुहोस्, धन्यवाद छ। र म यो धेरै के अरे कुरा पनि गर्दिनँ, किनभनेदेखि हाम्रो सुम्निमा पारुहाङ भनेको एउटा ठुलो टार्गेट हो, हामी अवश्य गर्छौँ भनेर प्रतिबद्धता छ। तपाईँहरूको विश्वासप्रति हामी धेरै आभार छौँ। हामी गर्छौँ गर्छौँ, तपाईँहरूले नआत्तिनुहोस्, हामी गरेरै छाड्छौँ भन्दै म यो पनि हस्तान्तरतिर लाग्छु। सेवाहरू
उहाँहरूले कति सहयोग गर्नुभएको थियो भन्नुभयो एमाउन्ट?
भने 1,01,000, 1,01,000।
उहाँहरूले के भन्नु
र हजुर तपाईँहरूको पनि एक दुई शब्द।
भन्नै पर्छ हजुर।
हामी चाहिँ यो चाहिँ अब युकेको सानो ठाउँ होइन, थोरै नेपाली छौँ त्यहाँ। अहिले चाहिँ बिस्तारै बढ्दो क्रममा छौँ। यो चाहिँ हाम्रो अब पहिलो फेजको सहयोग हो होइन, किनकि अहिले अलिकति हतारले गर्दाखेरि आउनु पर्यो। हाम्रो त्यहाँ सहयोग सङ्कलन हुँदैछ अनि अहिले जति चाहिँ छ त्यो चाहिँ हामीले लिएर आएको छौँ। अस्ति मेयर साहब पनि आउनुभएको थियो युके, तर त्यहाँदेखि अलिक धेरै टाढो उहाँको प्रोग्रामहरू हेऱ्यौँ, उहाँ चाहिँ साउथमा हुन्थ्यो, अलिक त्यो चाहिँ हामीले बसेको चाहिँ अहिले नर्थ पर्छ नै थोरै छौँ। जति सक्दो अहिले चाहिँ भएको सहयोग चाहिँ लिएर आएको, त्यति नै हुन जान्छ।
ल उहाँहरूले के भन्नुहुन्छ?
उहाँले पनि केही भन्नुहुन्छ होला।
हजुर, हामी जन्म चाहिँ हाम्रो मेयर साहबको छिमेकी हो, जाल्पा गाविस दुमी राई हामी।
भनिदिनुहोस्, केही भनिदिनु
तर उहाँ अहिले बसोबास गरेको छौँ। अनि मेयर साहबलाई उहाँ भेट्नु हामी सकिनँ, टाढो भयो, हाम्रोमा आउनु भएन मेयर साहब।
छैन होला मैले।
अलिकति छ कि अघि बिचमा काटियो कि?
म पनि ब्रिटिस आर्मी हो, एक्स सर्भिसम्यान। अनि
मेयर साहबको बारेमा केही भन्दै हुनुहुन्थ्यो हजुरले?
मेयर साहब चाहिँ अझै हाम्रो यहाँ धरानभन्दा अझै देशभरि नै यहाँ पनि छ।
हस् हस्, अझै उहाँहरूले पनि केही भन्नुहुन्छ है?
होइन, ठिकै छ हाम्रो त्यति नै।
ल अब भने चाहिँ
ल म धन्यवाद दिउँ त लास्टमा।
हजुर हुन्छ सर।
ल हुन्छ, अलिकति पछाडि जाउँ कि हाम्रो पत्रकार साथीहरू है। ल सबैजनालाई नमस्कार है।
मेरो टोपी।
खुसी लाग्यो बिहानै आउनुभयो सहयोग लिएर। आज के अरे एका बिहानै यहाँहरूसँग भेट्न पाउँदा खुसी लागेको छ। अब यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने अभियान हामीले चलाइरहेछौँ। त्यही अभियानमा म युके पनि आएको थिएँ। यहाँहरू अब नर्दर्न साइडमा बस्नुहुँदो रहेछ, म साउथमा थिएछु होइन। अहिले मलाई थाहा भयो। जस बिजी भइयो गएको दिनदेखि होइन। अब यता उता कता कता कार्यक्रम, अनि फेरि रातभरि डिनर होइन, सुत्नुपर्ने 3 बजी 2 बजी, फेरि त्यो देशको मान्छे नसुत्दो रहेछ होइन। 2 बजिसक्यो घडी हेर्दा है, पिज्जा खाइरहन्छ, हिँडिरहन्छ, बर्गर खाएर कुदिरहेको देख्छु है। अब त्यो पनि खाइरहेको देख्छु होइन। अब हाम्रो यहाँको संस्कृति चाहिँ कस्तो छ भने अब बेलुका होइन साँझ परेपछि चाहिँ घर जानुपर्छ, अनि यसो चाहिँ नि होइन अब भातसात पकाएर खाएर सुत्ने हो। अब त्यहाँ चाहिँ तपाईँको 24 आवर त्यो चलिरहेको रहेछ, अनि एडजस्ट हुन निकै गाह्रो पनि पऱ्यो केही समय चाहिँ। अनि उता अलिअलि एडजस्ट भयो कि के हो, यता आयो फेरि 3 बजीसम्म निन्द्रा लाग्दैन। अनि हो त्यस्तो है। अनि अहिले चाहिँ अलिकति आएर एक दुई दिन भयो अलिकति ठिकमा आएको छु। खुसी लाग्यो त्यो कुरा सम्झिँदा अलिकति हाँस्नु पनि मन लाग्ने खालको। र यहाँहरूले चाहिँ नि अब यो के अरे संस्थाको नाम के भन्नु,
Doncaster Nepali
Doncaster youth group, Nepalese youth ग्रुपबाट सरहरूले सहयोग गर्नुभएको छ। त्यो समूहमा आबद्ध सम्पूर्ण पदाधिकारी, सदस्य, सल्लाहकार सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सशरीर यहाँसम्म आएर होइन आमा बाबालाई पनि लिएर आउनुभयो, त्यसमा अत्यन्तै खुसी लागेको छ है। यो सुम्निमा र पारुहाङ भनेको वास्तवमा के हो त होइन? कति मान्छेले सोध्छ यो चाहिँ राईको हो, लिम्बूको हो, घरि यसको हो, उसको भन्छ। वास्तवमा सुम्निमा र पारुहाङ भनेको एउटा कन्सेप्ट हो। के हो त त्यो भन्दाखेरि आमा र बाबालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको नाम हो सुम्निमा पारुहाङ है। त्यो चिज देउता खोज्दै कहीँ कतै भौतारिनु पर्दैन, आफ्नो आमा बाउ नै हाम्रो देउता हो, हाम्रो भगवान हो भन्ने एउटा कन्सेप्ट हो सुम्निमा पारुहाङ भनेको क्या खासमा। कतिले चाहिँ यस्तो उस्तो भनेर भनिरहेको हुन्छ, अब भन्दैखेरि त जे भन्दा पनि भइगयो है, गाली नै गर्ने न्यु खोज्दैखेरि त के के कुरा पनि बहाना निकाल्दा पनि भयो। तर वास्तवमा भन्यो भने सुम्निमा पारुहाङ भनेको चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृ नै होइन हाम्रो ईश्वर हुन्, हाम्रो भगवान हुन् भन्ने एउटा संस्कृति, त्यो मान्यता, त्यो कन्सेप्ट, त्यो चलन, त्यो होइन तपाईँको चाहिँ नि कुरालाई चाहिँ हामी सुम्निमा र पारुहाङ भन्छौँ। र यहाँहरूले आमा र बाबालाई लिएर आउनुभयो होइन, त्यही हो तपाईँको संस्कृति क्या, त्यही चिज हो सुम्निमा र पारुहाङ। अब हामी कस्तो हुँदै गयौँ भन्दाखेरि त हामी त अब मटेरियलिस्टिक हुँदै गयौँ। भन्नुको मतलब पैसासँग मात्रै सरोकार राख्न थाल्यो मान्छेले होइन, पैसा राम्रो मिल्यो भने जे पनि गरे है, मान्छेलाई काट्ने मार्नेदेखि लिएर आफ्नै आफन्तलाई बेचबिखन गर्ने घटनाहरू पनि हामीले सुनिरहेछौँ नेपालमा होइन। खोइ त माया कहाँ हरायो, खोइ आदर। त्यसले गर्दाखेरि त्यो मानवीयतालाई बचाइराख्नका लागि हजारौँ हजार वर्षसम्म थियो हाम्रो यो सभ्यतालाई बचाइराख्नका लागि सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु खोजेको है। र त्यहाँनिर चाहिँ हामीले थुप्रै कुरा अन्य कुराहरू पनि हामी बनाउँछौँ। त्यो मूर्ति मात्रै भगत बन्ने, एउटा फोटो खिच्ने आउने भन्ने हुँदैन होइन। सो मेनी थिङ्स त्यहाँनिर हुन्छ सिक्नका लागि, हेर्नका लागि होइन, सबै कुरा। र त्यो चाहिँ हामीले धरानमा बनाउन खोजिरहेका छौँ र त्यसको लागि हामीलाई निकै ठुलो धनराशिको खाँचो परिरहेको कारणले गर्दाखेरि हामीले संसारैभरि सहयोगको आह्वान गरेका छौँ र सहयोग प्राप्त पनि भइराखेको छ है। र कामले जोड्छ क्या, काम भएन भने जोडिँदैन है। यो कामले हामी सबैलाई जोड्यो होइन त। सुम्निमा र पारुहाङको मैले त्यो प्रतिमा बनाउने भन्ने जुन एउटा अभियान सञ्चालन नगरेको भए है, तपाईँहरू किन आउनुहुन्थ्यो धरान होइन? के को लागि आउने, के को लागि आउने, किन जाने, अर्को ठाउँलाई किन भेट्ने है भन्दाखेरि अहिले हामी पूर्व पश्चिम सबै देश विदेश सबैतिरबाट चाहिँ यो कुराले चाहिँ हामी जोडिराखेको छ। त्यसले गर्दाखेरि कुनै पनि कुरालाई चाहिँ हामीले कनेक्सनको रूपमा लिन्छौँ, कामले नै हामीलाई जोड्ने हो है। हामी सबैजना मिलेर यो कामलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ र गर्ने नै छौँ भन्न चाहन्छु। तपाईँको नाम के भन्नु? कबिन। कबिन सरलाई धन्यवाद है। र अरू मेम्बरहरू जति पनि आउनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले थुप्रै काम गर्नुपर्छ हाम्रो देशलाई चिनाउनका लागि। हामी विदेशमै बसेर भए पनि होइन, विदेशमा त हामी रहरले जाँदैनौँ त्यहाँ त होइन, बाध्यता हुन्छ। अब नेपालमा बस्यो भने दिनभरि त्यतिकै, अब महिनाभरि त्यतिकै, सालभरि त्यतिकै, 10 वर्ष बित्छ, 20 वर्ष बित्छ, जीवन त सकिने भयो भनेर चाहिँ रोजगारीको खोजीमा हामी त्यहाँ गएको हो खासमा चाहिँ होइन। अब यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने के अरे हामीले कोसिस पनि गरिरहेछौँ। विचार सबभन्दा ठुलो कुरो हो होइन। विचार आइसकेपछि त्यसले चाहिँ उपाय खोज्छ क्या, विचारै छैन भने उपाय खोज्दैन। जस्तै मलाई काँकरभिट्टा जानु पर्यो भन्ने विचार आयो भने बल्ल म बसमा जाने कि टेम्पोमा जाने कि बाइकमा जाने कि कसैलाई लिफ्ट माग्ने कि होइन, कसरी खर्च जो गर्ने भन्ने कुरा सोध्छु। अब मलाई त्यहाँ जानै छैन भने मतलबै भएन भने जस्तो एउटा विचार सुरुमा आउँछ, त्यस पछाडि उपायहरू होइन खोजिन्छ। इङ्ग्लिसमा भन्छ नि, where there is will there is way होइन, जहाँ इच्छा छ त्यहाँ उपाय छ। त्यसले गर्दाखेरि त्यो उपायहरू हामीले खोज्यौँ भने पक्कै पनि देशमै पनि हामी रहन सक्ने वातावरण पछि बन्न सक्छ र त्यो हामी बनाउँछौँ। त्यो एकै दिनमा एकै छिनमा बन्दैन होइन, त्यसका लागि एउटा पुस्ताले त्याग गर्नुपर्छ र त्यो पुस्ता चाहिँ हामी हो भन्छु म होइन। म दिनभरि यति कठोर श्रम गर्छु है, हामीले चाहिँ नि थुप्रै श्रमबाट चाहिँ कामहरू गरिरहेका छौँ। त्यो किन गर्छु त म भन्दाखेरि मैले गर्नुपर्छ, मैले नगरे कसले गर्छ त? मेरो छोराले गरोस् भनेर आशा गरेँ भने उसले पनि गर्दैन, उसले त नातिको आशा हेर्छ, नातिले पनातिको हेर्छ। त्यसले गर्दाखेरि यही पुस्ताले दुःख गर्नुपर्छ पनि भन्न चाहन्छु म। मिडिया मार्फत सबैलाई श्रम गर्नुपर्छ, त्यसरी काम गर्नुपर्छ है। काम हामीले गरेकै छैन भन्ने लाग्छ, त्यो पनि आह्वान गर्न चाहन्छु। सबैलाई धन्यवाद छ। र यहाँ।